काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ बल्छ आलु। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु। मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ। काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने मिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी। घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस् मङ्गले, दुःख पाइस् मङ्गले, आफ्नै ढङ्गले।
के गरेको बाबु यो?
केही पनि होइन, मेरो यहाँ कोइन हेरेर त्यही भएर खोजेको।
ए खोज खोज ल।
हराउँछ तेरो कोइन, तेरो ट्रिक मलाई थाहा छैन, सिनिक्क पारेर।
हेलो।
कमला।
हजुर।
अनि तिमी सन्चै छौ त?
म सन्चै छु, अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ अहिलेसम्म त। अनि तिम्रो त्यो पेटमा भएको बच्चा चाहिँ कत्रो भयो त?
कत्रो हुनु नि, लात्ती हान्न थालिसक्यो।
अनि छोरो कि छोरी हो त?
मलाई के थाहा त नि छोरो हो कि छोरी हो। ए हजुर पनि कति जिस्किरहेको नि।
कोसँग जिस्किनु त म?
तपाईँलाई नि थाहा होला नि।
अनि के गर्दैछौ तिमी अहिले?
के गर्नु, यसो मेलापात घाँस दाउरा त्यही त हो।
त्यस्तै त हो नि गाउँघरमा।
अनि हजुरले पैसा कहिले पठाइदिनुहुन्छ त नि?
यो महिनाको अन्तिममा तलब आउँछ अनि पठाउँछु।
ए ल ल, हुन्छ हुन्छ।
आफ्नो ख्याल गर है, दुई जिउकी भएकी छौ।
हस् हस्, हजुर पनि आफ्नो ख्याल गर्नुहोस् है।
ल बाई।
ल ल बाई।
मा।
ओहो मन्दिरज्यू नमस्ते।
नमस्ते। मैले त बाबुहरूलाई चिनेन नि।
ओए नेपालीमा प्रष्ट चिनाइदिएँ उहाँलाई।
हाम्रो यत्रो गाउँको समाजसेवी वित्तीय डनलाई पनि नचिन्ने तपाईँले?
के सेवा गर्नु पर्यो मैले?
तपाईँले केही गर्नु पर्दैन, समाजसेवाको लागि चन्दा दिनु पर्यो।
के हो यो?
समाजसेवाको लागि चन्दाको रसिद।
दिन्न म चन्दा सन्दा। कतिलाई चन्दा दिएर साध्य हुन्छ?
अनि तपाईँहरू जस्तो मान्छेले चन्दा नदिएपछि हाम्रो वित्तीय डनले यो समाजसेवी चाहिँ कसरी गर्ने नि?
चन्दा नदिने?
हुन्छ हुन्छ, भरे मैले मन्त्रीज्यूलाई भनेर दिन्छु नि।
पक्का हो नि मन्त्रीज्यू।
सुन्नुहोस् त।
हजुर बाबु। के हो यो बाबु?
ओए नेपालीमा प्रश्न भन्दै।
यो हाम्रो चन्दाको रसिद हो, समाजसेवाको लागि। हामी भोलि बिहान आउँछौँ, 5000 रुपियाँ ठिक पारेर राख्नुहोस्।
हामी त गरिब मान्छे बाबु, कसरी दिनु चन्दा?
मलाई अरू कुरो थाहा भएन, भोलि बिहान 5000 रुपियाँ जसरी भए पनि चाहियो।
के भयो यस्तो? यस्तो दुई जिउ भए बेलामा यस्तो भारी बोक्नु नहुने।
मैले तपाईँलाई अस्ति भने होइन, दुई जिउ हुँदाखेरि भारी बोक्नु हुँदैन भनेर। ल्याउनु पानी खानुहोस्।
पख, तपाईँको त जेठाबा दलित भएर चाहिँ पानी खुवाउन खोज्ने, हाम्रो जात जाँदैन।
दिदी बेहोस भएर ढल्नु भएको रहेछ, त्यसैले पानी खुवाउन लाग्यो।
के को नानी पाउनु, अझ कति महिना छ कति महिना छ, तिमी जाऊ। त्यो हाजीको
उहाँलाई दुई जिउको बेलामा गडुङ भारी बोकाउन दिनु हुँदैन र पोसिलो पोसिलो खानेकुरा खुवाउनु पर्छ। बेला बेलामा चेकअप गर्न स्वास्थ्य चौकी लिएर आउनु।
तपाईँको त जेठाबा किन लाने चौकी?
चौकी भने होइन, स्वास्थ्य चौकी।
किन लाने स्वास्थ्य चौकी?
आयो।
ओ हवलदारजी, के छ? ठिक छ। ओए, नेपालीमा हिसाब गरिदेऊ त।
ल हवलदार साहेब, यो आजको कमाइ आज यहाँभन्दा उठेको छैन, बुझ्नुभयो?
यति मात्रै हो?
त्यति मात्रै हो। तपाईँको हाकिमसँग मैले नेपालीमा प्रष्ट कुरो गरिदिएको छु, लगेर दिनुहोस्।
केटा 10,000 सही रहेछ, 2000 छिरिप पार्नुपर्छ। लोरसँग त ल जाउँ। हेर मनुवा, यसलाई कालो वीर भन्सारले छोएको रहेछ।
तपाईँको त जेठाबा ल परमेश्वरा, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
यसलाई कालो पोथीको भोग चढाउनु पर्छ।
ल परमेश्वरा हुन्छ, त्यो जे जे चाहिन्छ त्यो त्यो गर्छु, मैले भने जस्तै बनाइदिनु पर्यो।
हेर मनुवा, यसको पेटमा 2.75 महिनाको बच्चा पनि रहेछ।
तपाईँको त जेठाबा त्यसैले निर्मूल गर्न खोजेको होइन, त्यसैले ठिक गर्न खोजेको।
ल श्यामप्रसाद बाजे, तपाईँको बुहारीलाई यो जडीबुटी हो, यो चाहिँ बेलुका बेलुका तपाईँले घोटेर खान दिनुहोस्, तपाईँको बुहारीलाई ठिक हुन्छ यो जडीबुटी।
बुझ्नु पनि।
तपाईँको त जेठा भाइ मैले ठ्याम्मै बुझेँ। ल ल्याउनुहोस्। यो कति मात्रा खुवाउने हो?
यो बेलुका बेलुका मात्रै घोटेर खुवाउने।
ल ल हामी भाइ हामी लाग्यौँ त्यसो भए है त। ल उठ बुहारी, जाउँ। ल धामी भाइ, जान त जान्छ नि?
किन नजानु श्यामप्रसाद बाजे, 6-6 महिनाको गइरहेको छु, यो त 2.75 महिनाको।
त्यसो भए ल्याऊ है त। ल ल, यो तरकारी पनि लानु पर्ने बेला भयो। ल तपाईँको त जेठा भए घाँस लिएर आएको छु फुच्चे, अरू जति जम्मा बेचिसकिहाल्यो, तँ एउटा थिइस्। ल।
शान्ता, ए शान्ता, खोइ पानी ल्याउ न एक गिलास।
तपाईँलाई घरको केही पनि मतलब छैन। सधैँ पार्टी भनिया छ हिँड्या छ, सधैँ पार्टी भनिया छ हिँड्या छ।
किन, के भयो र?
आज मलाई त्यो भित्ते डन भन्नेले धन्नै मारेको थियो।
के गर्यो र त्यसले?
यी हेर्नुहोस् न के गर्यो, आफै हेर्नुहोस्।
ए यसको त्यत्रो हिम्मत, यसलाई ठिक गर्न मैले जानेको छ।
त्यो त चान्चुने मान्छे होइन नि, त्यसले त पेस्तोल पनि लुकाएर राखेको छ, देखाएको थियो मलाई।
त्यस्ताको औषधि गर्न मैले जानेको छ। तिमी भित्र गएर खाजासाजा बनाऊ। त्यस्ता पेस्तोल बोक्ने गुन्डाहरूलाई के गर्नुपर्छ हामीलाई राम्रैसँग थाहा छ। के ठुस्स परिराख, भित्र गएर खाजा बनाऊ, मलाई भोक लागिरहेछ।
ओहो मन्त्रीज्यूको। हेलो।
हेलो,
ओहो मन्त्रीज्यू, जय नेपाल।
जय नेपाल, जय नेपाल। होइन सही साहब, तपाईँको एरियामा त के भयो, यो गुन्डा राज चलिरहेको छ त।
ए हो र?
मेरै श्रीमतीलाई चन्दाको प्याड भिराइराखेको छ त्यो को वित्तीय डन भन्नेले।
ओहो,
तपाईँले 24 घन्टाभित्र त्यसलाई समातेको हुनुपर्छ।
तपाईँ चिन्ता नलिनुहोस् मन्त्रीज्यू, त्यसलाई म समातेर आजै ठिक पार्छु। जय नेपाल सर।
लभ पनि कोसँग गर्नु, फेसबुकले त गर्नु गर्यो। पशुपति भन्ने बाँदर सधैँ अनलाइनमा आउँथ्यो, आज चाहिँ त्यो कहाँ मर्यो?
एकछिन पोखरा घुम्न जाने होइन, जाऊँ मोटरसाइकलमा।
होइन कति फोन गरियो भने अनि भन्ने बित्तिकै पाउँछ त छुट्टी? सरकारी नोकरी हो, कहाँ भन्ने बित्तिकै तिमीले भनेअनुसार छुट्टी पाउँछ त? त्यसै छुट्टी पाउने भए त भइहाल्थ्यो नि। मान्छेलाई कति गाह्रो भइरहेको छ काम गर्नलाई। ल ल राख। के रे?
जय नेपाल सर।
जय नेपाल। ए तिमीलाई होइन, यहाँ हवलदारलाई भनिरहेको मैले। ल राख राख, एकछिनपछि म तिमीलाई कल गर्छु है। ल त। अनि हवलदार साहब के छ त गाउँको हालखबर?
गाउँको हालखबर पनि सबै ठिकै छ सर। यो हाम्रो वित्तीय दलले चाहिँ हप्ते पठाएको थियो हामीलाई।
हप्तेवारी महिनावारी भने पो सुनेको थिएँ त, यो हप्तेवारी भने के हो नि हवलदार साहब?
सर यो चाहिँ पहिलादेखिको चलन हो। वित्तीय दलले चाहिँ हप्ता हप्ताभरि उठाएर हामीले अलिकति चिया खर्च पठाउँछ सर।
भनेपछि के घुस?
हो सर।
चल्दैन मलाई त्यस्तो कुरा। त्यस्तो कुरा पनि तपाईँ बोल्ने हो? तपाईँले धेरै कुरा यस्तो गर्नुभयो भने तपाईँले फेरि म माथि सिफारिस गरेर तपाईँको नोकरी फेरि चट्ट गरिदिउँला नि फेरि। यस्तो हप्ता सप्ता चाहिँदैन मलाई। त्यसलाई लगेर दिने खुरुक्क।
हस् सर, लागि सर।
तपाईँको त जेठाबा यो चाहिँ जम्मै टुक्रेछ, यो चाहिँ बोटैसँग भइदिए झुन्ड्याउन हुन्थ्यो। ल ठिक छ, यो यसो चाहिँ तरकारी सरकारी हालेर खानु हुन्छ। ए मुडा बनाउनु थियो, मुडा चाहिँ यहाँ डोरी पनि लिएर आएको छु। यस्तो बनाएर चाहिँ अब कसरी चाहिँ गर्ने होला? त्यो राजकुमारी गधा पनि कहाँ गयो? मान्छेहरू आएर बस भन्नलाई पनि भएन। ल अब यति गरेर त हुन्छ कि?
नमस्ते श्याम गुरु।
ओहो, तपाईँको त जेठाबा आइपुग्यो बाबु, बस त्यहाँ।
अनि नेपालीमा प्रश्न पारेर के गर्दै हुनुहुन्छ?
ए हेर न, मुढा बिग्रिएछ, यसो कोही इष्टमित्र आयो भने नि बस भन्ने ठाउँ भएन। यही मुढा भने पनि यसो तुनतान गरे नि।
नेपालीमा प्रश्न पारेर भन्नुहोस् गुरु, यो वित्तीय दण्डलाई किन सम्झिनु भयो?
तपाईँको त जेठाबा यो मन्त्रीले त गाउँै भान्ने भयो, यसलाई ठिक गर्न पर्यो।
कुरो अलि बुझेन नि।
तपाईँको त जेठाबा हेर वित्तेटन, यो मन्त्रीले हिमाल पहाड तराई सबै सम्झाउँछु भन्छ, त्यस्तो नि कहिले हुन्छ? त्यस्तो नि गर्न सकिन्छ?
यो त सोह्रै आना असम्भव छ। यसो गर्दा त समाजमा पुरै असर परिहाल्छ नि। कतै त्यो मन्त्रीले खुरपाती गर्न लागेको त होइन?
हो, मैले त्यही भने के बाबु, परम्परा अनुसार धर्म कर्म जोगाएर राख्ने हाम्रो कर्तव्य होइन र?
कुरो ठिकै हो श्याम गुरु। मन्त्रीले के गर्यो नेपालीमा प्रश्न भन्नु।
खास कुरो के भने नि बाबु, हाम्रो त्यो स्वास्थ्य चौकी छ नि, त्यहाँ दलित स्वयंसेविका ल्याएर राखेको छ। दलितले छोएपछि औषधि पानी खाएपछि हाम्रो जात जाँदैन। त्यो मन्त्रीलाई हामीले जिता होइन, हामीले भने मान्नुपर्छै पर्दैन, त्यसलाई ठिक गर्नु पर्यो क्या।
मैले बुझेँ श्याम गुरु। अब यो वित्तीय दण्डले के गर्नु पर्यो? त्यो स्वयंसेवकलाई अपहरण गरेर उडाइदिउँ?
त्यतिसम्म चाहिँ अहिले नपुगिहाल्नु बाबु, पहिला गएर मन्त्रीलाई भनौँ, मन्त्रीलाई भनिसकेपछि निकाल्यो भने निकालिहाल्यो, निकालेन भने पछि सोचौँला।
ठिक छ श्याम गुरु, म एकचोटि त्यो मन्त्रीसँग गएर कुरो गर्छु। हस् त, अहिलेलाई लाग्छु। नमस्कार।
नमस्कार। ल।
हामी त गरिब मान्छे हजुर, त्यत्रो पैसा कहाँबाट ल्याउनु?
मैले तपाईँहरूसँग पैसा लिएको यो गाउँको विकास लागेको त हो नि, किन चिन्ता गर्नुहुन्छ तपाईँहरू?
हो त, किन चिन्ता लिनुहुन्छ?
वित्तीय डनज्यू, तपाईँलाई सही हिसाबले चौकमा भेट्न बोलाउनु भएको छ।
किन हलदार साहब? अनि मैले दिएको कसैले पुर्याइदिनु भएन?
लिनुहोस् तपाईँले दिएको पैसा, सही हिसाबले लिनु भएन तपाईँको पैसा।
भयो भयो, तपाईँ नै राख्नुहोस्, बरु जवानलाई पनि दिनुहोस्।
खै हजुर, अहिलेको सही हिसाब पहिला जस्तो छैन, धेरै कडा छ हजुर।
कस्ता कस्तालाई ठिक पारे यो वित्तीय दण्डले, जाब नाते सहीले मसँग टक्कर गर्ने र जाउँ केटा।
नमस्कार। आज आमा छोरी नै हुल बाँधेर आउनु भएछ त। ल बस्नुहोस्, यता मेचा बस्नुहोस् न।
बस्नु र सर।
बसौँ बसौँ। कति कामले आउनुभयो?
के गर्ने हजुर, दुःख बेसाउने ठाउँ यहीँ छ, यहाँ नआएर हामी कहाँ जाउँ?
के परेर त्यस्तो?
त्यो व्यक्ति डनले हिजो मलाई 5000 मागेर गयो, हामी जस्तो गरिबले कहाँबाट ल्याएर दिउँ?
मन्त्रीज्यू, अत्याचारको पनि सीमा हुन्छ नि। उनीहरूले जति जति माग्यो हामी त्यति त्यति दिने, हामीले कहाँबाट ल्याउनु?
ए तपाईँ कहाँ पनि पुगिसक्यो त्यो? हिजो म कहाँ पनि चिट पठाएछ, मैले पुलिसलाई खबर गरिसकेको छु। त्यसलाई म कहाँ त्यसै छोड्छु र? बरु तपाईँहरू पनि गएर त्यहाँ एउटा जाहेरी दिएर आउनु होला।
हुन्छ हजुर, तपाईँकै सहयोगले त हामी यी गाउँमा टिकिरहेका छौँ त, न त यी गाउँलेहरूले हामीलाई उहिले छिछि र धुधुर गरेर निकालिसक्थे।
मन्त्रीज्यू, हामी दलित भएको नाताले मलाई स्वास्थ्य चौकीमा टिक्न असाध्यै गाह्रो पर्यो। मलाई त बरु अन्त कतै सरुवा गरिदिनु पाए नि हुन्थ्यो नि।
हैट, के भन्दा त्यस्तो? तिमी जस्तो पढे लेखेको मान्छेले यसो भन्ने हो भनेदेखि यहाँको अन्धविश्वास कसरी हट्छ? तिमीले त समस्यासित जुझ्नुपर्छ, गाउँलेलाई सिकाउनु पर्छ।
अस्ति गाउँतिर कसैले केही भन्दैछन्, छोरी घरमा आएर चित्त दुखाएर घुक्क घुक्क गरेर रोई, बरु हजुरले चाहिँ कतै सरुवा गरिदिनु पाए हुन्थ्यो, यसले सुख पाउँथे कि।
कुकुर भुक्दै जान्छ, हात्ती लम्काउँदै जान्छ। यो नानीले यहाँबाट अन्त सरो हुन्छु भन्नु हुँदैन। यही समाजमा दलितको पनि राम्रो भूमिका हुन्छ भनेर त नानीले पुष्टि गर्नुपर्छ। यदि केही पर्यो भने त म छँदैछु।
हस् त, हामी अहिले पुलिस चौकीमा उजुरी दिन्छौँ, हजुरले नि केही भनिदिनु होला।
ए हुन्छ हुन्छ, म भनिदिउँला, मेरो पनि मिटिङमा छ, म पनि जान्छु।
सलाम सर।
सलाम। के हो?
लिएर आइसर भित्र डनलाई।
नमस्कार सर।
नमस्कार नमस्कार। ए तपाईँ नि हो भित्ते डन भनेको?
सर साहबले पनि चिनिसक्नु भएछ।
ल बस्नुहोस् यहाँ। के हो, तपाईँले त पुरा गाउँमा तहल्का मचाएर हिँडिरहनु भएको छ। हुँदा हुँदा तपाईँले अब मन्त्रीको श्रीमतीलाई समेत पिस्तोल देखाएर पैसा उठाउने?
समाजसेवाको लागि चन्दा उठाए, मैले के गल्ती गरेँ?
मलाई दिएको जुन घुस छ त्यो पनि त्यही चन्दाबाट त होला नि, होइन र?
घुस होइन सर, यसो राम्रो काम गरे बापत पुरस्कार।
अब जमाना बदलिसक्यो, बुझ्नुभयो भित्ते डन? जबसम्म यो सही देव हुन्छ तबसम्म यो पुरै गाउँमा चोरी डकैती बलात्कारी त्यस्तो कुनै पनि अप्रिय घटना घट्न दिँदैन, बुझ्नुभयो तपाईँले?
हेर्नुहोस् है साहब, तपाईँ बाघको मुखमा हात हाल्दै हुनुहुन्छ, बुझ्नुभयो?
यस्तो बाघको दारा र नङ्ग्रा कति खेलाएर फ्यालिसकेँ मैले, बुझ्नुभयो तपाईँले? हवलदार साहब समात्नुहोस् यसलाई।
सर।
सही देवसँग टक्कर लिन आउँछस्, लिएर हिँड्नुहोस् यसलाई।
Okay sir. ए केटा सम।
हजुर साहब, मेरो अगाडि ढाक देखाउँछ, सहीको अगाडि ढाक देखाउनु त, लिएर हिँड्नु यसलाई।
काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी, कसरी सुध्रिन्छ यो बिग्रेको बानी, घरबारै बिग्रने भो शङ्कै शङ्काले, दुःख पाइस मङ्गले, दुःख पाइस मङ्गले, आफ्नै ढङ्गले। काम गर्ने कालु मकै खाने भालु, खुइलेको तालुमा कहाँ फल्छ आलु, मुढोलाई हान्दा घुँडोलाई ताक्छ, जता पाइला सार्यो उतै ठेस लाग्छ, काम धन्दा केही छैन बेरोजगारी ठिटो, गोजीमा दाम छैन खानुपर्ने पिठो, मिनरलको बोतलमा धाराको पानी।